प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। लुम्बिनी प्रदेशसभाका समितिहरु अझै नेतृत्वविहीन, बागमतीमा सभापतिमा भागबन्डा नमिल्दा अधिवेशन अनिश्चित। माथिल्लो अरुण जलविद्युत आयोजनाबाट 2 अर्बभन्दा बढी मुआब्जा वितरण, 2500 रोपनी जग्गा अधिग्रहण। पूर्वी पहाडी जिल्लामा उत्पादित अलैँचीको मूल्य बढेपछि किसान उत्साहित, प्रतिमन 70,000 रुपैयाँमा बिक्री। र चिया क्षेत्रका 70,000 श्रमिक सामाजिक सुरक्षामा आवद्ध हुन पाएनन्, सुविधाबाट वञ्चित हुन परेको गुनासो। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक डडेलधुराका विद्यार्थीमा पढ्दै कमाउँदै कार्यक्रम प्रभावकारी बनेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। जिल्ला प्रशासन कार्यालय बाजुराले बुधबारबाट राष्ट्रिय परिचय पत्र वितरण सुरु गरेको छ। 3 वर्ष अघि अनलाइन मार्फत फारम भरेका नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण थालेको प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलले बताए। अनलाइन मार्फत फारम भरेका 34,000 मध्ये 13,500 जनाको राष्ट्रिय परिचय पत्र छापिएर आएको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। बागलुङको निसीखोला गाउँपालिकामा 10 शैय्याको नगर अस्पतालको भवन निर्माण गरिएको छ। संघीय सरकारले देशका सबै पालिकामा 15, 10 र 5 शैय्याको अस्पताल निर्माण गर्ने नीति अनुसार अस्पताल निर्माण भएको हो। गाउँपालिकामा अस्पताल निर्माण भएपछि उपचार गर्न 2 दिन लगाएर सदरमुकाम बागलुङ बजार जानुपर्ने अवस्था हट्ने भएको छ। निसीखोला 4 झिम्पामा 10 करोड 79 लाख रुपैयाँको लागतमा निर्माण गरिएको भवन 1 महिनापछि हस्तान्तरण गरिएछ। भरतपुर महानगरपालिकाको वृद्धवृद्धालाई घरमै पुगेर निशुल्क स्वास्थ्य सेवा दिने उद्देश्यले समुदायसँग मेयर स्वास्थ्य कार्यक्रम सुरु गरेको छ। महानगर प्रमुख रेणु दाहालले स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेर कार्यक्रमको उद्घाटन गरिन्। महानगरका अनुसार पहिलो चरणमा 14वटा वडामा यो कार्यक्रम लागू हुनेछ। पहिलो चरणको कार्यक्रम 25 दिनसम्म सञ्चालन हुनेछ। महानगरभित्रका 68 वर्षभन्दा माथिका करिब 25,000 ज्येष्ठ नागरिकलाई घर दैलोमा पुगेर मधुमेह, उच्च रक्तचाप, उचाइ र तौल लिइनेछ। अघिल्लो वर्षको तुलनामा यस वर्ष पाल्पाका किसानले अदुवाको दोब्बर भाउ पाएका छन्। अघिल्लो वर्ष यही सिजनमा 30 देखि 40 रुपैयाँ प्रति किलोमा अदुवा बिक्री गरेका किसानले यस वर्ष 70 देखि 80 रुपैयाँ किलोमा बिक्री गर्न पाएको निस्ते गाउँपालिका मेत्यालका किसान दुर्गा सारूले जानकारी दिए। विगतका वर्षमा अदुवाको भाउमा मूल्य गिरावट भएर निराश बनेका किसान यसपटक दोब्बर भाउ पाएपछि खुसी भएका छन्। झापाको मेचीनगर स्थित लाल भगीरथा बानिया प्रतिष्ठानले बुधबार 3 जनालाई नगद पुरस्कार सहित सम्मान गरेको छ। सभामुख देवराज घिमिरेले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका शिक्षा अध्यक्ष डाक्टर सञ्जीव शर्मा, उत्कृष्ट किसान बद्रीकुमार राउत र उत्कृष्ट गृहिणी हिमा लुइटेल पाठकलाई सम्मान गरेका हुन्। तिनैजनालाई नगद 31,000 सहित सम्मानित गरिएको हो। हामीसँग बाँकी नै छन्। डडेलधुराका विद्यार्थीमा पढ्दै कमाउँदै कार्यक्रम प्रभावकारी, सैद्धान्तिक ज्ञानसँगैको अभ्यासले सिकाइमा प्रगति। र पूर्वी पहाडी जिल्लामा उत्पादित अलैँचीको मूल्य बढेपछि किसान उत्साहित, प्रतिमन 70,000 रुपैयाँमा बिक्री।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। निर्वाचन भएको एक वर्षसम्म पनि लुम्बिनी प्रदेशसभाका विषयगत समिति नेतृत्वविहीन छन्। लामो समयपछिको रसाकसीपछि 6वटा विषयगत समितिको भागबन्डा मिले पनि नेतृत्व भने अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। मिनी संसदका रूपमा हेरिने विषयगत समितिले नेतृत्व नपाउँदा प्रदेशसभा सदस्यहरू कामविहीन छन्।
हामी चाहिँ निर्वाचित भएर आएको पनि करिब करिब एक वर्षको समयावधि हामीले पार गरिसक्यौँ र यो समयावधि पार गरिसकेपछि र हामी जसरी काममा होमिनु पर्थ्यो, एउटा संसदले जुन बिजनेस पाउनु पर्थ्यो त्यो खालको प्लेटफर्म हामीले नपाएको अनुभूति गरेका छौँ।
गत साउनमा प्रदेशसभाको दोस्रो अधिवेशनको 19औं बैठकले समितिका सदस्यहरूको नाम टुङ्गो लगाएको थियो। प्रदेशसभामा नेतृत्व गर्ने दलहरूबीच भएको सहमति अनुसार लेखासहित दुईवटा समितिको नेतृत्व प्रतिपक्षी दल एमाले गर्नेछ भने नेपाली कांग्रेसले दुईवटा समितिको नेतृत्व गर्नेछ। त्यसैगरी माओवादीले एउटा र सत्तामा सहभागी साना दलबाट एउटा समितिको नेतृत्व चयन हुनेछन्। समितिमा रहने सदस्यहरूको नाम सहमतिमै टुङ्गो लगाएकाले सभापति पनि सहमतिमै टुङ्ग्याउने सरकारको भनाइ छ। संसदीय समितिहरूको नेतृत्वमा दलहरूबीच सहमति नभएपछि बागमती प्रदेश सरकारले हिउँदे अधिवेशन डाक्न ढिलाइ गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले अधिवेशन आह्वानको सिफारिस नगरेपछि अधिवेशन कहिले डाक्ने भन्ने अन्यल बढेको छ। गत असोज 27 गते बर्खे अधिवेशन अन्त्य गरेको प्रदेश सरकारले संसदीय समितिको नेतृत्वमा सहमति जुटेपछि अधिवेशन डाक्ने तयारी गरेको थियो। मुख्यमन्त्री शालिग्राम जमकटेलको आग्रहमा प्रदेशका सभामुख भुवन पाठकले मंसिर 17 गते आह्वान गरेको सर्वदलीय बैठकमा सहमति नजोड्दा अधिवेशन आह्वान हुन नसकेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अधिवेशन आह्वान गर्न सरकारलाई आग्रह गरेको छ।
सरकारले सर्वदलीय बैठकको आह्वान गर्यो। त्योभन्दा अगाडि नेकपा एमाले लगायतको प्रतिपक्षले पनि आवाज उठाएको थियो, त्यो माग गरेको थियो, जसअनुसार सर्वदलीय बैठक बस्यो। तर सर्वदलीय बैठकमा सरकारले आफ्नो एजेन्डा प्रतिपक्षले मानिदियोस् भन्ने आग्रह राख्नुभयो, त्यसले गर्दाखेरि त्यो सफल हुन सकेन।
बागमती प्रदेशका 5वटा संसदीय समितिमा सत्ता गठबन्धन कांग्रेसबाट 2 जना, माओवादी केन्द्रबाट 3 जनाले ज्येष्ठताका आधारमा नेतृत्व गरिरहेका छन्। हाल 3वटा विधेयक विषयगत समितिमा छलफलका क्रममा रहेका छन्। गत असोज 22 गते प्रदेशसभाको बैठक बसे यता 2 महिनाको अवधिमा प्रदेशसभाको बैठक बस्न सकेको छैन। मुख्यमन्त्री नियुक्त भएको 2 दिन हुन लाग्दा पनि मुख्यमन्त्री केदार कार्कीले मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। असोज 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका कार्कीले मंसिर 17 गते कांग्रेसका शमशेर राईलाई आन्तरिक मामिला तथा कानून मन्त्रालय, माओवादीका गणेश उप्रेतीलाई पर्यटन, वन तथा वातावरण र एकीकृत समाजवादीका कमलप्रसाद जवेगुलाई भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी दिएका थिए। मुख्यमन्त्री कार्कीले अझै 6वटा मन्त्रालय आफैसँग राखेका छन्।
यो खासमा कुरा के हो भनेदेखि अहिलेको मुख्यमन्त्रीज्यूको प्रयत्न चाहिँ अहिले पनि जसरी सरकार जन्मियो त्यसरी नै सबैलाई सबैको यो संयुक्त सरकार बनाऊ, सर्वपक्षीय सरकार बनाऊ भन्नेमा उहाँ पहल गरिराख्नु भएको छ। बजेट सरकारले ल्याएको बजेट पनि सर्वसहमतिले नै पास भयो। त्यसो हुँदाखेरि यो सरकार पनि किन सर्वपक्षीय नबनाउने भन्ने बारेमा पहल गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति समय लाग्यो।
नेपाली कांग्रेस केन्द्रीय नेतृत्वको निर्देशन अवज्ञा गरेर कार्कीलाई मुख्यमन्त्री बनाउन हस्ताक्षर गरेका 7 जना प्रदेशसभा सदस्य मन्त्रीका आकांक्षी छन् भने अर्कातिर संस्थापन पक्षले आफ्ना पक्षका 3 जनालाई मन्त्री बनाउन मुख्यमन्त्रीलाई दबाव दिइरहेको छ। सङ्खुवासभाको भोटखोला गाउँपालिकामा निर्माण हुने 1063 मेगावाट क्षमताको माथिल्लो अरुण आयोजना प्रभावित क्षेत्रका बासिन्दाले 2 अर्बभन्दा बढी मुआब्जा पाएका छन्। आयोजना प्रभावित क्षेत्रका 319 घरमध्ये 298 घरधनीलाई 2 अर्ब 23 करोड 19 लाख मुआब्जा रकम वितरण गरिएको हो। आयोजनाका लागि भोटखोलामा 2500 रोपनी जग्गा अधिग्रहण गरिएको छ। आयोजनाबाट 788 का 319 घर प्रभावित छन्। आयोजनाले भोटखोला गाउँपालिकाको चेपुवा, हटिया र पावाखोलाका आयोजना प्रभावित स्थानीयवासीलाई प्रभावित पारेको छ। उत्तर दक्षिण कोशी राजमार्गले छोएको तथा बस्ती रहेको हटिया 6 को जमिन प्रति रोपनी 15 लाख र बस्ती नभएका जग्गा प्रति रोपनी 10 लाख रुपैयाँ निर्धारण गरिएको थियो। जलविद्युत आयोजनाको अनुमानित लागत 2 खर्ब 26 करोड रुपैयाँ छ। सन् 2024 को मध्यदेखि आयोजनाको निर्माण सुरु हुनेछ। यो वर्ष सिजनको सुरुवातदेखि नै अलैँचीको मूल्य बढिरहेको छ। गत वर्षको सिजनमा 30,000 रुपैयाँ प्रति मनमा चित्त बुझाएका किसानले यो वर्ष सुरुवातमै 50,000 रुपैयाँमा अलैँची बिक्री गरे। अहिले यसको मूल्य बढेर प्रतिमन 70,000 रुपैयाँ हाराहारी पुगेको छ।
अलैँचीको मूल्य यो वर्ष सुरुवाती सिजनदेखि नै बढ्दो क्रममा रहेको छ। यो साता पाँचथरको फिलिममा प्रतिमन 70,000 र बिर्तामोडमा 71,000 रुपैयाँमा किनबेच भइरहेको अलैँची व्यवसायी बताउँछन्।
व्यवसाय हिसाबमा भन्दा पनि किसानहरूले चाहिँ दाम पाउनु भएको हामीले पनि महसुस गरेका छौँ।
सिजनको सुरुमा अलैँचीको मूल्य प्रतिमन 50,000 हाराहारी थियो।
अहिले मध्यम सिजन चलिरहेको छ। यतिबेला किसानले अलैँचीबाट समुचित लाभ पाएका छन्।
यो त एकदम राम्रो दामै हो कि किसानको लागि, वर्षमा एकचोटि फलाउने चिज हो।
व्यवसायीहरूका अनुसार अलैँची जस्ता नगदे बालीको मूल्य अन्तर्राष्ट्रिय बजारबाटै निर्धारण भएर आउँछ। भारत र बङ्गलादेश सहितका बजारमा हुने माग र आपूर्तिले मूल्य घट्ने र बढ्ने हुन्छ। पछिल्लो समय भारत, सिक्किम र भुटानमा पर्याप्त मात्रामा ठूलो दाना भएका अलैँची उत्पादन हुन थालेकाले नेपाली अलैँचीले भाउ नपाएको यथार्थ छ।
दिल्लीको मण्डीमा के दाम बिक्छ त्यसैको आधारमा बिर्तामोडमा मूल्य तय हुन्छ।
पाँचथर, ताप्लेजुङ, इलाम, सङ्खुवासभा, धनकुटा सहितका पहाडी जिल्लामा अलैँची उत्पादन हुन्छ। व्यवसायीका अनुसार अलैँचीलाई गुणस्तरका आधारमा क, ख र ग गरी तीन तहमा बाँडिएको हुन्छ। ठूलो दाना, राम्ररी सुकेको र धुवाँ नलगाई सुकाएको अलैँचीलाई क श्रेणीमा राखिएको हुन्छ। नेपालमा उत्पादित अलैँचीको बजार भारत हो। मंसिर पहिलो सातासम्ममा सबै किसानले अलैँची टिपेर प्रशोधनसहित भण्डारणको काम सक्छन्। पूर्वी पहाडी जिल्लाका किसानको मुख्य आय स्रोत नै अलैँची हो। कृषि विभागको तथ्याङ्क अनुसार विश्वभर 17,000 टन उत्पादन हुने अलैँची नेपालमा मात्र 7,000 टन हाराहारी फल्छ। भारत, भुटान, इन्डोनेसिया लगायतका देशमा पनि अलैँची उत्पादन हुने गरेको छ। मसलाका परिकार, बिस्कुट, बेकरी र सुगन्धित तेल जस्ता सामग्रीमा अलैँचीको प्रयोग हुन्छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। चिया विकासका लागि स्पष्ट नीति बनाउन तीन तहका सरकार उदासीन रहेको चिया श्रमिक, किसान र उद्योगीको आरोप छ। उनीहरूले चिया श्रमिक र किसानका समस्या समाधानका लागि स्थानीय तह, प्रदेश र संघले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। झापाको बिर्तामोडमा राष्ट्रिय चिया तथा कफी विकास बोर्डले आयोजना गरेको कार्यक्रममा श्रमिक, किसान र उद्योगीले आफ्नो समस्या राखेका हुन्। चिया क्षेत्रको 80% काम श्रमिकका निर्भर हुने भए पनि चियामा श्रमिक योगदानमा आधारित सेवा सुविधाबाट वञ्चित रहेको श्रमिकले बताएका छन्। यसैगरी कृषकले हरियो पत्तीको उचित मूल्य नपाएकोले न्यूनतम समर्थन मूल्य राज्यले तोक्नुपर्ने माग गरेका छन्। अक्सन सेन्टर सञ्चालन नहुँदा क्रेताले तोकेको मूल्यमा चिया बिक्री गर्न उद्योगी बाध्य छन्। कृषि बाली भए पनि उद्योगमा राखिएकोले सिँचाइ सुविधाबाट वञ्चित हुन परेको उद्योगीको गुनासो छ।
यो चिया क्षेत्रको विकास गर्ने हो, कफी क्षेत्रको विकास गर्ने हो, निर्यातमुखी अर्थतन्त्रलाई चाहिँ प्रवर्धन गर्ने हो भने अब चिया तथा कफी विकास बोर्ड चाहिँ काठमाडौँमा केन्द्रित होइन, जहाँ चिया क्षेत्र छ त्यहाँ केन्द्रित गरेर चाहिँ यसलाई अगाडि बढाउन सकियो भने अरू थप मद्दत पुग्न सक्छ।
सानो फ्याक्ट्रीमा तपाईँहरू जानु, कम्तीमा 40,000 चिया स्टक छ, त्यसको जिम्मा कसले लिने हो? बजार छैन भनौँ भने विश्वमा त सबैभन्दा राम्रो बजार नेपालको जति चिया कसैको छैन भन्ने खालको छ अहिलेसम्म। उसले इन्डियाले जति भन्यो त्यति पेलेर लगिरहेछ। के भन्छ, 500 रुपियाँमा चिया उत्पादन हुँदैन, 200 रुपियाँमा दियो भन्छ इन्डियाले।
स्थानीय तहमा बजेट विनियोजन गर्दाखेरि कमसेकम चियालाई सशर्तसहित बजेट विनियोजन गरियोस् भन्ने म यहाँ राख्न चाहन्छु। त्यो चाहिँ तपाईँहरूले नभुल्नु होला। त्यो गरियो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो बजेट अरूतिर चलाउन पाइँदैन। त्यो नपाएपछि हामीले निश्चित त्यही काममा मात्रै हामीले त्यसलाई चाहिँ विनियोजन गरेर त्यही अनुसारको प्रोग्राम र कार्यक्रम बनाएर लगाउँछौँ।
अहिले 20,237 हेक्टरमा चिया खेती हुन्छ। 2 करोड 60 लाख केजी चिया उत्पादन हुन्छ। 50% सिटिसी चिया भारत निकासी हुन्छ। चिया उत्पादन कोशी प्रदेशमा मात्र 79% उत्पादन हुन्छ भने 70,000ले प्रत्यक्ष रोजगारी पाएका छन्। डडेलधुराका विद्यार्थी कक्षामा पढ्दै र खेतबारीमा अभ्यास गर्दै आधुनिक र व्यावसायिक तरकारी खेतीको तरिका सिक्दैछन्। परशुराम नगरपालिका 4 मा रहेको भागेश्वर माविका विद्यार्थी पढ्दै कमाउँदै सिक्दै कार्यक्रम अन्तर्गत पढाइसँगै आम्दानी पनि गर्न सफल भएका छन्।
प्रतिमा धामी परशुराम नगरपालिका 4 मा रहेको भागेश्वर माध्यमिक विद्यालय कटालमा कक्षा 10 को बाली विज्ञान विषयकी विद्यार्थी हुन्। यो विद्यालयले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गत बाली विज्ञान विषय पढाउँदै आएको छ। पढाइसँगै उनी विद्यालयको खेतमा काम गर्छिन्। किसानकी छोरी उनले गाउँमा पनि खेतीपातीको काम गर्दै थिइन्। आफ्नो गाउँमा बाली तयार हुने धेरै समय लाग्थ्यो। तरकारी पनि वर्षमा एकपटक मात्रै उब्जिन्थ्यो। यो विद्यालयमा प्राविधिक अध्ययन गर्ने विद्यार्थीको अनुभव फेरिएको छ। पढ्दै सिक्दै कार्यक्रम अन्तर्गत विद्यालयमा फूल, तरकारी, केरा, धान लगाएर उनीहरू राम्रो आम्दानी गरिरहेका छन्।
9मा पनि सिक्या हो, 10मा फुलहरू कसरी लगाउने, त्यसमा बिउ, त्यसलाई त्यसको रोग, कुन टाइममा के हाल्ने, कुन टाइममा कसरी हुन्छ भन्ने कुरा।
गोलभेडा खेतीहरू पनि गरेका छौँ। यसमा हामीहरूले इरिगेसन मतलब यानि सिँचाइतर्फ हामीले थोपा सिँचाइ लाइक यो स्प्रिङ्कल इरिगेसनहरू जस्तो पनि हामीले गर्ने गर्दछौँ।
विद्यार्थी कक्षामा सैद्धान्तिक ज्ञानसँगै खेतीपातीमा अभ्यास पनि गर्दै आधुनिक र व्यावसायिक तरकारीको तरिका सिक्दैछन्। अधिकतम उत्पादन लिने तरिका थाहा पाउँदैछन्। कृषि विषयको विद्यार्थी भएपछि विद्यार्थीहरूले ठाउँको वातावरण अनुकूल खेती गर्न जान्दा बढी प्रतिफल लिन सकिने भन्ने थाहा पाएका छन्। विद्यालयमा 9 देखि 12 कक्षासम्म कृषि पढाइ हुने गरेको छ।
फुल लगाउन सिक्यौँ अनि तरकारी खेती गर्न सिक्यौँ, आलु लगाउन सिकेँ।
विद्यालयले 18 रोपनी जमिन भाडामा लिएर विद्यार्थीहरूलाई दैनिक प्रयोगात्मक कृषि कार्य गराउँदै आएका छन्। सिजन अनुसार तरकारी, फलफुल र खाद्य बाली लगाउने गरेका छन्। विद्यार्थीहरूले खेतीका लागि माटो तयारी, क्षेत्रफल अनुसार मल प्रयोग, बेर्ना उत्पादन, तापक्रम सन्तुलन, सिँचाइ, रोग उपचार लगायतका तरिकाहरू सिकिरहेका छन्। बाली विज्ञान पढिरहेका 150 भन्दा बढी विद्यार्थीहरूले यस वर्ष मात्रै 2 लाख बराबरको सयपत्री फुल बेचेका छन्।
यो पढ्दै सिक्दै कमाउँदै कार्यक्रम हो। यसमा हामीले प्रत्येक वर्ष यो सयपत्री फुलको उत्पादन गर्छौँ, तरकारी उत्पादन गर्छौँ, आलु उत्पादन गर्छौँ, धान उत्पादन गर्छौँ अनि अन्य बेमौसमी तरकारीहरू पनि उत्पादन गर्छौँ, जसबाट करिब समग्रमा हेर्ने हो भने 2.5 देखि 3 लाख रुपियाँसम्म हामी इन्कम गर्छौँ। त्यसमध्ये हामी सम्पूर्ण खर्च कटाएर बाँकी रहेकोमा 40देखि 50% विद्यार्थीहरूलाई नै डिस्ट्रिब्युट गर्छौँ।
औपचारिक पढाइ सकिएपछि व्यावसायिक तरकारी खेतीमा लाग्न सक्षम बनाउने गरी विद्यार्थीलाई पढ्दै सिक्दै कार्यक्रम लागू गरिएको हो। जिल्लाका 4वटा विद्यालयले यो कार्यक्रम सञ्चालन गरेका छन्। कान्तिपुर समाचारका लागि वरुण पनेरू, कटाल, डडेलधुरा।
पूर्वी नेपालका 4 जिल्ला जोड्ने भेडेटार रवि राखे सडक सम्झौता अवधि समाप्त भएको 2 वर्ष भइसक्दा 40% मात्रै काम सकिएको छ। 3.75 अर्ब लागतको परियोजनाको थपिएको समय समेत एक वर्षमा सकिँदैछ। तर निर्माण कम्पनीले सम्झौता अनुसार काम नगर्दा बाँकी समयमा पनि सडक बन्ने सम्भावना न्यून छ।
धनकुटा भेडेटारबाट पाँचथरको रवि हुँदै राँके जोड्ने 100 किलोमिटर सडकले मोरङ र इलामलाई समेत समेट्छ। एक्जिम बैंक अफ इन्डियाको 3 अर्ब 65 करोड रुपियाँ लागतको यो सडक स्तरोन्नतिका लागि भारतको एपको इन्फ्राटेक कम्पनीसँग 2075 सालमै सम्झौता भएको हो। निर्माण कम्पनीले 2078 मङ्सिरसम्ममा दुवैतर्फ 1-1 मिटर नाली सहित 9 मिटर सडक कालोपत्रे गरिसक्नु पर्थ्यो, तर 5 वर्ष अघि भएको सम्झौता अनुसार काम नहुँदा सडक अलपत्र परेको छ। त्यसपछि थपिएको म्याद पनि आगामी भदौमा सकिँदैछ, तर सडकको भौतिक प्रगति भने मुस्किलले 40% मात्रै छ।
निर्माण व्यवसायको आफ्नो म्यानेजमेन्ट नयाँ मुलुकमा गएर गर्दाखेरि उसले आफूले इफेक्टिभली म्यानेज गर्न नसकेको स्थिति चाहिँ कोभिडले पनि एकदमै त्यसले सिग्निफिकेन्ट रोल खेल्यो त्यो इफेक्टिभली मोबिलाइज हुन नदिनको लागि।
ओख्रे डाँडा बजार अब उता चौबिसेको राजारानीसम्म चाहिँ हामी जति पनि आउने पर्यटकहरूलाई पाहुनाहरूलाई हामीले त्यहाँसम्म लान सकेको छैनौँ। यो क्षेत्रलाई ठुलो नोक्सानी भएको छ यो 2 वर्षमा काम नहुँदाखेरि।
डाँडै डाँडा हुँदै खनिएकाले यो सडकमा एउटा पनि पुल छैन। ठाउँ ठाउँमा केही ससाना बाहेक अन्य भौगोलिक अवरोध समेत छैन। यति हुँदा पनि न सडक स्ट्रक्चर र कटिङको काम पुरा भएको छ, न त ग्राभेल नै। बेस लेयरको काम त 88% बाँकी छ। कालोपत्रे सुरु हुने सुरसार नै छैन।
प्रेजेंट टाइम में जिस हिसाब से हम लोग काम कर रहे हैं, साल 1.5 साल मैक्सिमम लग जाएगा।
टाइममा पुग्दैन, अब अफिस सरकारी अफिस जाने होइन, बाटो भनेको अब मौवाबाट हिँडिसके पछाडि 12-1 बजेर आएको निस्किने, अब खानाको टुङ्गो हुँदैन, खाजाको टुङ्गो हुँदैन, बाटोको अवस्था यस्तै छ।
बाहिरको कन्ट्र्याक्टर भन्दैमा त्यो उसले कुनै चाहिँ हाम्रो तर्फबाट कन्सेसन पाउने भन्ने चाहिँ होइन। काम चाहिँ टाइममै सक्नुपर्छ, उसले पहिले आएर हेरेको हुनुपर्छ, राम्रोसँग बुझेको हुनुपर्छ। हाम्रो कन्ट्र्याक्टले त्यो मान्यता राख्दछ होइन। अनावश्यक तोडेर लिङ्गरिङ गराइराखेर त अर्थ भएन भन्ने सेन्समा चाहिँ सडक विभागले म्याद थप गर्यो, त्यसको रिजल्ट चाहिँ आइराखेको छ।
सम्झौताको पहिलो 3 वर्ष र थप म्यादको 1 वर्ष समेत आलटालमै बिताएको निर्माण कम्पनीले पछिल्लो समय सडकको कामलाई केही गति दिएको छ, तर अझै पनि तोकिएको अवधिमा काम सम्पन्न हुने अवस्था देखिँदैन। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतम र काठमाडौँबाट भरत रावलका साथमा विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.